ओम कृष्ण हरे परमात्मने प्रणतः क्लेशनाशाय नमो नमः। ओम राम रामेति रामेति रमे राम रमे रामे मनोरमे सहस्र नाम तुल्यम राम नाम वरानने। जय श्री राधे।
जय श्री
जय श्री राधे।
श्री भगवत गीता चतुर्थ अध्यायको 36औं श्लोकबाट आजको 40 42सम्म रहेछ क्या अरे, अब कतिसम्म 40सम्म लेखिएको छ क्या, हुन्छ बस। हरि ओम। म यो वाचन गर्छु, हजुरहरूले मलाई पछ्याइदिनु होला। अपि चेदति पापेभ्यः
अपि चेदसि पापेभ्यः
सर्वेभ्यः पापकृतमः
सर्वेभ्यः पापकृतमः
सर्वं ज्ञानप्लवेनैव
सर्वं ज्ञानप्लवेनैव
वृजिनं
वृजिनं सन्तरिष्यसि।
वृजिनं सन्तरिष्यसि।
हजुर।
सन्तरिष्यसि।
गरेको छ क्या हो?
आवाज अलि आएको छैन प्रभु, के नेट स्लो भयो कि के भयो? हजुर आवाज एकपल्ट फेरि म्युट गरेर कसो खोल्नु?
आज मिठाई धेरै खानुपर्छ, गला बसे जस्तो छ।
हजुर होइन, त्यसै गला बसिया छ। अब म पुरै श्लोक भन्छु। अपि चेदसि पापेभ्यः सर्वेभ्यः पापकृतमः सर्वं ज्ञानप्लवेनैव वृजिनं सन्तरिष्यसि।
अपि चेदसि पापेभ्यः सर्वेभ्यः पापकृतमः
सर्वं ज्ञानप्लवेनैव वृजिनं सन्तरिष्यसि।
वृजिनं सन्तरिष्यसि।
वृजिनं सन्तरिष्यसि।
हजुर। यथैधांसि समिद्धोऽग्निर्
यथैधांसि समिद्धोऽग्निर्
भस्मसात् कुरुतेऽर्जुन।
भस्मसात् कुरुतेऽर्जुन।
अर्जुन।
ज्ञानाग्निः सर्वकर्माणि
ज्ञानाग्निः सर्वकर्माणि
भस्मसात् कुरुते तथा।
भस्मसात् कुरुते तथा।
यथैधांसि समिद्धोऽग्निर्भस्मसात् कुरुतेऽर्जुन ज्ञानाग्निः सर्वकर्माणि भस्मसात् कुरुते तथा।
यथैधांसि
समिद्धोऽग्निर्भस्मसात् कुरुतेऽर्जुन
भस्मसात् ज्ञानाग्निः
सर्वकर्माणि
भस्मसात् कुरुते तथा।
कुरुते तथा।
ज्ञानाग्निः सर्वकर्माणि भस्मसात् कुरुते तथा।
न हि ज्ञानेन सदृश्यं
न हि ज्ञानेन सदृशं
पवित्रमिह विद्यते।
पवित्रमिह विद्यते।
तत्स्वयं योग संसिद्धि
तत्स्वयं
स्वयं योग संसिद्धः।
कालेनात्मनि विन्दति।
कालेनात्मनि विन्दति।
यो संसिद्धि संसिद्ध हो, द हो कि दी हो? यो द नै हो।
द हो, दी होइन।
संसिद्धः आदि द अनि ध।
हजुर।
संसिद्धः।
भनिछ अनिखेर यहाँ कार्ता लागेको छैन भनेर।
हजुर।
ल फेरि पढ्नु।
हजुर।
ल अब पुरै श्लोक। नहि ज्ञानेन सदृश्यं पवित्रमिह विद्यते तत्स्वयं योग संसिद्धः कालेनात्मनि विन्दति।
नहि ज्ञानेन सदृशं पवित्रमिह विद्यते तत्स्वयं योग संसिद्धः कालेनात्मनि विन्दति।
नहि ज्ञानेन सदृशं पवित्रमिह विद्यते तत्स्वयं योग संसिद्धः कालेनात्मनि विन्दति।
आत्मनि विन्दति।
हजुर। श्रद्धावान् लभते ज्ञानम।
श्रद्धावान् लभते ज्ञानम्।
श्रद्धावान् लभते ज्ञानं।
तत्परः संयतेन्द्रियाः।
तत्परः संयतेन्द्रियः।
तत्परः संयतेन्द्रियः।
ल मैले भनेको होइन खोल्नु पर्छ भनेर।
ज्ञानं लब्ध्वा परां शान्ति।
ज्ञानं लब्ध्वा परां शान्ति।
ज्ञानं लब्ध्वा परां शान्ति।
मचिरेणाधिगच्छति।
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 गच्छति।
हजुर, पुरै श्लोक अब। श्रद्धावान् लभते ज्ञानं तत्परः संयतेन्द्रिय ज्ञानं लब्ध्वा परां शान्ति मचिरेणाधिगच्छति।
श्रद्धावान् लभते ज्ञानं तत्परः संयतेन्द्रियः ज्ञानं लब्ध्वा परां
शान्ति
शान्तिरेणाधिगच्छति।
गच्छति।
हजुर। अज्ञश्च श्रद्दधानश्च।
यज्ञश्च श्रद्दधानश्च।
संशयात्मा विनश्यति।
संशयात्मा विनश्यति।
नायं लोकोऽस्ति न परो।
नायं लोकोऽस्ति न परो।
न सुखं
न सुखं संशयात्मनः।
न सुखं संशयात्मनः।
हजुर, अब पुरै श्लोक। अज्ञश्च श्रद्दधानश्च संशयात्मा विनश्यति नायं लोकोऽस्ति न परो न सुखं संशयात्मनः।
अज्ञश्च श्रद्दधानश्च संशयात्मा विनश्यति।
संशयात्मा विनश्यति।
नायं
लोकोऽस्ति न परो न सुखं संशयात्मनः।
न सुखं संशयात्मनः।
यो दुईटा श्लोक भन्ने कि पछिल्ला राख्ने हो?
हुन्छ, दुईटा भनौ दाजु, भनौ।
त्यही त नि, आज सक्दिनँ है। हरि ओम। योग सन्न्यस्त कर्माणं।
योग सन्न्यस्त कर्माणं।
ज्ञान सञ्छिन्न संशयम्।
ज्ञान संच्छिन्न संशयम्।
आत्मवन्तं न कर्माणि।
आत्मवन्तं न कर्माणि।
निबध्नन्ति धनञ्जय।
निबध्नन्ति धनञ्जय।
धनञ्जय।
हजुर, अब पुरै श्लोक। योग सन्न्यस्त कर्माणं ज्ञान सञ्छिन्न संशयम् आत्मवन्तं न कर्माणि निबध्नन्ति धनञ्जय।
योग सन्न्यस्त कर्माणं ज्ञान संच्छिन्न संशयम् आत्मवन्तं न कर्माणि निबध्नन्ति धनञ्जय।
वदन्ति धनञ्जय।
हजुर, अब आजको अन्तिम श्लोक, यो चतुर्थ अध्यायको अन्तिम श्लोक नै हो। तस्मादज्ञान सम्भूतं
तस्मादज्ञानसम्भूतं
हृस्थं ज्ञानासीनात्मनः।
हृत्स्थं ज्ञानासीनात्मनः।
छित्त्वैनं संशयं योग।
छित्त्वैनं संशयं
संशयं योग।
योगः।
मातिष्ठो तिष्ठ भारत।
मातिष्ठोत्तिष्ठ भारत।
अब पुरै श्लोक। तस्माद् ज्ञान सम्भूतं हृस्थं ज्ञानासीनात्मनः छित्त्वैनं संशयं योग मातिष्ठो तिष्ठ भारत।
तस्माद् ज्ञानसम्भूतं हृत्स्थं ज्ञानासीनात्मनः छित्त्वैनं संशयं योग मातिष्ठोत्तिष्ठ भारत।
सम्भूतं
हजुर, अब म यसमा लेखिएको म यसको नेपाली अर्थमा वाचन गर्दछु। यदि तिमी अन्य सम्पूर्ण पापीहरू भन्दा पनि धेरै पाप गर्नेवाला छौ भने पनि तिमी ज्ञान रूपी डुङ्गाको सहारामा निसन्देह सम्पूर्ण पाप रूपी समुद्रबाट राम्रोसँग पार हुन सक्नेछौ भनेर भन्नुहुन्छ भगवान। किनकि अर्जुन, जसरी प्रज्वलित अग्निले दाउरालाई खरानी बनाइदिन्छ, त्यसै गरी ज्ञान रूपी अग्निले पनि सम्पूर्ण कर्मलाई भस्ममय गरिदिन्छ। त्यस्तै निश्चय नै यस लोकमा ज्ञान समान पवित्र पार्ने अरू केही छैन। त्यस ज्ञानलाई कयौँ कालदेखि कर्मयोगका माध्यमले शुद्धान्तःकरण भएको मनुष्यले स्वतःस्फूर्त रूपमा आफै आत्मामा प्राप्त गर्दछ। यस जितेन्द्रिय साधना परायण एवं श्रद्धावान मनुष्यले ज्ञानलाई प्राप्त गर्दछ र ज्ञानलाई प्राप्त गरेर उसले अविलम्ब तत्काल भगवत प्राप्ति रूपी परम शान्तिलाई प्राप्त गर्दछ। विवेकहीन र श्रद्धारहित संशययुक्त मानिस परमार्थदेखि अवश्य पनि भ्रष्ट भएर जान्छ। यस्तो संशययुक्त मनुष्यका लागि न त यो लोक छ, न त परलोक छ, न त सुख नै छ। हे धनञ्जय, जसले कर्मयोगको विधिले समस्त कर्महरूलाई परमात्मामा अर्पण गरिदिएको छ र जसले विवेकद्वारा समस्त संशयहरूको नाश गरिदिएको छ, यस्तो अन्तःकरण भएको पुरुषलाई कर्महरूले बाँध्दैनन्। यसैले हे भरतवंशी अर्जुन, तिमीले हृदयमा स्थित यस अज्ञान जनित आफ्नो संशयलाई विवेक ज्ञान रूपी तरवारका माध्यमले छेदन गरेर समत्व रूपी कर्मयोगमा स्थित होऊ र युद्धका लागि उठ भनेर भगवानले अर्जुनलाई भन्नुभयो। ओम तत्सदिति श्रीमद् भगवद्गीता सुपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे श्री कृष्णार्जुन संवादे ज्ञान योगो नाम चतुर्थ अध्याय। हरे कृष्ण।
हरे कृष्ण।
हरे कृष्ण।
हस्, अब गुरुदेवलाई नै म हस्तान्तरण।
धन्यवाद प्रभु, धेरै धेरै धन्यवाद। जन्मदिनको फेरि पनि शुभकामना।
नमो नमः। आदरणीय सोमनारायण दाजु, कति मिठो प्रष्ट वाचन गर्नुभयो। हामीले पुनरुच्चारण गर्यौँ, अर्थ पनि श्रवण गर्यौँ। आज हाम्रो आदरणीय ओमनारायण दाजुको जन्मदिवस, प्राकट्य दिवस, धेरै धेरै शुभकामना। हामी सबैको तर्फबाट पुनः पुनः सुख, शान्ति, समृद्धि, आरोग्य र प्रभु भक्तिको शुभकामना। हरिओम। रमेश बाबु ढकाल गुरुदेव पनि आइसक्नु भएको छ। अम्बिका दाजु, कुन्ता माताजी, उद्धव दाजु, राजन प्रभु, रुमादेवी माताजी झापाबाट हुनुहुन्छ, स्वागतम। अनि पवित्रा सिग्देल माताजी पनि झापाबाटै, कुन्ता माताजी पनि, बुद्धनाथ दाजु, विक्रम सर, पदम सर, लक्ष्मी माताजी, गोपी गुरुदेव, सबै सबैलाई नमो नमः। आज भगवद्गीता चौथो अध्यायको अन्तिम सातवटा श्लोकहरू वाचन भएको छ। हामीले श्रवण गर्यौं। अब यसलाई मनन निधिध्यासन पनि हामी गर्नेछौँ। कतै आवाज आउँछ भने म्युट राख्नुहोला। भगवानका वाणीहरू जति सुने पनि हामी अतृप्त हुन्छौँ। वास्तवमा कुरो के हो भने संसारमा हामी तृप्त रहनुपर्छ र भगवानमा चाहिँ अतृप्त रहनुपर्छ। त्यो प्रेमको प्यास, प्रभु प्रेमको प्यास जागिरहोस् र संसारको प्यास चाहिँ मेटियोस्, यो। तर यहाँ उल्टो भइदियो, प्रभु चाहिँ कहिलेकाहीँ मात्रै चाहिने, संसार चाहिँ सधैँ चाहिने। संसारको प्यास, धनेष्णा, सुखेष्णा, देहेष्णा, होइन, अनेक किसिमका इच्छाहरू, लोकेष्णा, धेरै खालका इच्छाहरू, चाहनाहरू मानिसमा विद्यमान छन्। त्यो अज्ञानको कारणले हुन्छ, प्रारब्धको कारणले र अज्ञानजनित कारणले यी कुराहरू हुन्छन्। जबसम्म सत्सङ्ग मिल्दैन, साधना हुँदैन, प्रभुसँग प्रेम जोडिँदैन, तबसम्म संसारको आकर्षण भइ नै रहन्छ। संसारको आकर्षण त्यो रसभन्दा मिठो प्रभुको रस नपाएसम्म संसारको आकर्षणले जित्दछ। संसारलाई त्यसै छोड्न सकिँदैन। संसारभन्दा रसिलो, गुलियो, मिठो अर्को चिज चाहियो, तत्त्व चाहिन्छ। त्यो तत्त्व भनेको त्यो परम रस सच्चिदानन्द परमात्माको रस हो, त्यो सत्सङ्गको रस हो। सत्सङ्ग गर्दा गर्दै परमात्मा मिल्ने भन्दा पनि, सत्सङ्गबाट प्रभु प्राप्ति हुने भन्दा पनि, त्यो सत्सङ्ग हुँदा हुँदै प्रभु प्राप्ति भइसकेको हुन्छ। भक्त भएर भगवान पाउने होइन, भगवान पाएर भक्त हुने हो। साध्य परमात्मालाई पाएर साधना गर्ने होइन, परमात्मालाई पाएर त्यो साध्य स्वरूप परमात्मालाई आफूमा अनुभव गर्नु, गरिरहनु, त्यो चाहिँ साधना हो वास्तवमा। त्यसैले परमात्मा प्राप्ति र आध्यात्मिक प्राप्ति भनेको हाम्रो स्वभाव हो। यो प्राप्ति गर्ने विषय होइन, हाम्रो स्वभावलाई चिन्ने र महसुस गर्ने यो आन्तरिक विधा भनेको अध्यात्म हो। अध्यात्म भनेको हाम्रो आत्माको स्वभाव। भगवान भन्नुहुन्छ 36औं श्लोकमा, ज्ञानभन्दा अतिशय पवित्र वस्तुहरू केही छैन, ऋते ज्ञानान्न मुक्ति। त्यसैले भगवान भन्नुहुन्छ, अपि चेदसि पापेभ्यः सर्वेभ्यः पापकृत्तमः सर्वं ज्ञान प्लवेनैव वृजिनं सन्तरिष्यसि। भगवान भन्नुहुन्छ कि तिमीले धेरैभन्दा धेरै पाप गरेका छौ, अतिशय पाप गरेका छौ भने पनि जान अन्जानमा, अनेक जन्ममा, यही जन्ममा, अघिल्ला जन्ममा अतिशय पाप हामीबाट भएको छ भने पनि ज्ञान रूप नौकाद्वारा निसन्देह हामी यो सम्पूर्ण पापको समुद्रबाट तर्दछौँ भनेर भगवान भन्नुहुन्छ। ज्ञानको नौका, ज्ञानको अस्त्र शस्त्र जे जे भने पनि ज्ञानको सहाराले हामी मुक्त हुन सक्छौँ, पार हुन सक्छौँ। फेरि जन्म जन्म त्यो पापको प्रायश्चित गर्न, भोग्न, प्रारब्ध भोग्न हामी अरू जन्म लिनु पर्दैन, यही जन्म काफी हुन्छ। ज्ञानाग्नि सर्वकर्माणि भस्मसात् कुरुते अर्जुन। वास्तवमा ज्ञानाग्निले सबै कर्महरूलाई भस्मीभूत गरिदिन्छ। भगवान भन्नुहुन्छ जसरी प्रज्वलित अग्निले इन्धनहरूलाई भस्मीभूत बनाइदिन्छ, त्यसै गरी ज्ञान रूपी अग्निले सम्पूर्ण कर्मको प्रारब्धलाई भस्मीभूत बनाइदिन्छ। यो संसारमा ज्ञान समान पवित्र गर्नेवाला अर्को वस्तु छैन। नहि ज्ञानेन सदृशं पवित्रमिह विद्यते। वास्तवमा यो संसारमा ज्ञान समान पवित्र गर्ने अर्को वस्तु छैन। ज्ञान चाहिँ परम पवित्र वस्तु हो। न जलले, न शब्दले, न अत्तर लगाएर, न साबुन लगाएर सफाई हुन्छ अन्तरात्माको। जति ज्ञानले सफाई हुन्छ त्यो अर्को उपाय छैन। यस संसारमा ज्ञानको समान पवित्र गर्नेवाला अर्को कुनै चिज छैन। त्यस ज्ञानलाई कालेन योग संसिद्धः स्वयं आत्मनि विन्दति। कयौं समयदेखि योग संसिद्ध, योग साधना गरेर सिद्ध भएका मनुष्य आफसे आफ्नै आत्मामा पाउँछन् त्यो ज्ञानलाई। यो ज्ञानलाई पाउनको लागि योग साधना गर्नुपर्छ। योग साधना धेरै प्रकारका हुन्छन्, योग धेरै प्रकारका हुन्छन्। ज्ञान योग, कर्म योग, सांख्य योग, अष्टाङ्ग योग, राजयोग, लय योग, हठ योग, भक्ति योग, ध्यान योग, क्रिया योग, धेरै प्रकारका योगहरू हुन्छन्। कुनै पनि योग साधना गरेर योग संसिद्ध भएर अन्तःकरणलाई शुद्ध गरेर योग चित्तवृत्ति निरोध, चित्तवृत्तिलाई निरोध गरेर, चित्तको चञ्चलतालाई शमन गरेर समत्वम योग उच्यते, समताको भावमा पुगेर सिद्ध सिद्धियो समो भूत्वा, सिद्धि र असिद्धिमा समभाव राख्न सक्ने हैसियत बनाउनु पर्यो। अब हामी योग प्राप्त भएका छौँ कि छैनौँ, त्यो ज्ञानलाई प्राप्त गरेका छौँ कि छैनौँ भनेर आफूलाई जाँच्ने कडी भनेको मुख्य कुरो व्यवहारमै हामीले हेरे पुग्छ। मान र अपमानमा, सिद्धि र असिद्धिमा, दुःख र सुखमा हाम्रो समभाव भएको छ कि छैन, हरेक कुरालाई हामीले इजिली लिन सक्ने भएका छौँ कि छैनौँ, त्यसमा भर पर्छ। हरेक कुरालाई सहज रूपमा लिनु, सहज रूपमा लिनु, समभावमा लिनु। त्यसो गरियो भने हामी ज्ञान प्राप्तिको अधिकारी बन्छौँ। ज्ञान पाउने चिज पनि होइन, फेरि अनुभवको विषय हो। बाहिरी शास्त्रीय ज्ञान, अन्य सांसारिक अविद्याको ज्ञान चाहिँ घोकेर रटेर सुनेर कण्ठस्थ गरेर हुने चिज हो, तर आत्मज्ञान हो, सच्चिदानन्द स्वरूपको अनुभवलाई नै ज्ञान भनिन्छ। त्यो चाहिँ भित्र आफैबाट जाग्ने विषय हो। त्यो ज्ञानलाई अनावरण गर्ने हो, बोध गर्ने चिज हो, घोक्ने चिज होइन। यो शास्त्र घोक्नु रट्नु चाहिँ ज्ञान होइन। यसको माध्यमबाट प्रेरित भएर, ध्यानस्थ भएर त्यो ज्ञानलाई, आत्मस्वरूपलाई बोध गर्नु चाहिँ वास्तविक ज्ञान हो। ज्ञान नै परमात्मा हो वास्तवमा। सत्यम ज्ञानम अनन्तम ब्रह्म प्रज्ञानम ब्रह्म भनेर उपनिषदमा मन्त्र आउँछ, सूत्र आउँछ। परमात्मा ज्ञान नै हो, आत्मस्वरूप पनि ज्ञान स्वरूप नै हो। त्यो ज्ञान भनेको कुनै सिद्धान्त होइन, त्यो सच्चित आनन्द स्वरूपको नित्य अवस्थालाई नै ज्ञान स्वरूपको अवस्था भनिन्छ। अगाडि भगवान भन्नुहुन्छ त्यो ज्ञान कसरी पाउने, ज्ञानको पात्रता को हो, के हो भन्ने विषयमा भगवान बताउनुहुन्छ। र त्यो ज्ञान प्राप्ति भएर के हुन्छ? संयतेन्द्रियः तत्परः श्रद्धावान ज्ञानम लभते। जसले इन्द्रियलाई संयम गर्छ, साधन परायण छ, जसले आसन व्यायाम प्राणायाम गरेर पनि आफूलाई संयमित गर्छ, चित्त स्थिर गर्छ, इन्द्रियलाई रोक्न सक्छ, इन्द्रियको वेगलाई रोक्न सक्छ जसले। र मुख्य कुरो ज्ञान पाउने अर्को साधन उपाय श्रद्धा। बिना श्रद्धा ज्ञान पाइँदैन। बिना श्रद्धा पनि रट्नेहरू धेरै छन्, सुन्नेहरू धेरै छन्, कण्ठस्थ गर्नेहरू पनि धेरै छन्, अहम ब्रह्मास्मि भन्नेहरू पनि धेरै छन्, तत्त्वमसि भन्नेहरू पनि धेरै छन्। तर त्यसको अनुभव, त्यो विनम्रता, त्यो साक्षात्कार गर्नेहरू चाहिँ विरलै छन्। त्यसैले बिना श्रद्धा ज्ञान पाइँदैन। श्रद्धावान लभते ज्ञानम तत्परः संयतेन्द्रियः। भगवान भन्नुहुन्छ जितेन्द्रिय, साधन परायण, श्रद्धावान मनुष्यले नै ज्ञानलाई प्राप्त गर्न सक्छ। सत्सङ्गमा, साधुमा, भगवानमा, भक्तमा श्रद्धा भएन भने अथवा शास्त्रमा श्रद्धा भएन भने ज्ञान आर्जन हुनै सक्दैन। नत्र यहाँ गीता सुन्ने पढ्ने, भागवत सुन्ने पढ्नेहरू धेरै छन्, धेरै गुरुहरूका चेला चपेटाहरू पनि छन्, तर जति सत्सङ्ग गरे पनि स्थिति उहीको उही छ, बढोत्तरी कम छ, घटोत्तरी धेरै छ स्थिति। लोभ मोह अझै बढेको छ। किन? त्यहाँ श्रद्धा छैन, त्यहाँ संयम छैन, इन्द्रियको संयम, आहारको संयम, विहारको संयम छैन। त्यसकारण त्यो ज्ञानको धारण हुन सकेको छैन। त्यसैले श्रद्धावान लभते ज्ञानम लब्ध्वा अचिरेण पराम शान्तिम अधिगच्छति। त्यो श्रद्धापूर्वक संयमपूर्वक आर्जन गरिएको ज्ञानबाट तत्काल नै अचिरेण, कति गहिरो कुरो आयो है, अचिरेण, चिर भनेको लामो, चिर शान्ति भनिन्छ नि, एकदम दीर्घ अनन्तकालसम्म। अब ज्ञान पाउन दीर्घ समय अनन्त समय लाग्दैन। अचिरेण तत्काल, प्रम्प्टली, उत्तिखेर, इमिडिएटली, तत्काल, अचिरेण तत्काल नै भगवत प्राप्ति स्वरूप पराम शान्तिम अधिगच्छति, परम शान्तिलाई प्राप्त गर्दछ। बेरै लाग्दैन। श्रद्धा र संयमबाट उत्तिखेर ज्ञान घटित हुन्छ, इन्लाइटेन्ड हुन्छ मान्छे, आत्मप्रकाशित हुन्छ मान्छेको। त्यो हुन्छ नि, कहीँ कहीँ प्रकाश दिवस मनाउने चलनहरू हुँदो रहेछ, ज्ञान प्राप्ति गरेको दिन, त्यो दिन तोक्नै पर्दैन। हरेक व्यक्ति आफैमा इन्लाइटेन्ड हो, थाहा पाए मात्रै पुग्छ, थाहा पाउने चिज हो। किनकि हरेक व्यक्ति भुसुना पनि त्यो आत्मस्वरूपै हो, आत्मवत सर्वभूतेषु। जस्ट थाहा पाउनु, जब जागे तब सबेरा, थाहा पाए पुग्छ। कुनै तिथि मिति चाहिँदैन, काल गणना पनि चाहिँदैन।
ज्योतिषशास्त्र, कालगणना, यो त्यो भन्ने कुरा त पछि बनेका सापेक्षिक सांसारिक विधा हो। यो अध्यात्मको क्षेत्रमा कुनै समय सीमा निर्धारण छैन। मेरो तेरो समय सीमा यताउता क्रिया यसको महत्त्व हुँदैन। विद्यैव तन्नास विधौ पटीयसी न कर्म तज्जम सविरोध मिरितम। राम गीतामा आउँछ, भगवान राम लक्ष्मणलाई भन्नुहुन्छ कि कर्मले तिम्रो अज्ञान हट्दैन। अज्ञान हटाउन ज्ञानै चाहिन्छ, अविद्या हटाउन विद्या नै चाहिन्छ। विद्याले तत्काल त्यो अज्ञानको बादल फाट्छ। लाखौं वर्ष पुरानो अँध्यारो पनि त्यो एक क्षणको चिराग बाल्ने बित्तिकै त्यो भस्मीभूत हुन्छ, झलल्लै उज्यालो हुन्छ, बेरै लाग्दैन, त्यसको कुनै कारणै छैन। त्यो भएर अज्ञान भनेको अस्थायी हो। अज्ञान हटाउन, अज्ञान भ्रम पनि हो, त्यो भ्रम हटाउन बेर लाग्दैन। त्यसको लागि ब्रह्म ज्ञान चाहिन्छ। त्यो ज्ञानलाई बोध गर्ने बित्तिकै परम शान्तिलाई प्राप्त गर्दछ। कति गहिरो कुरो भगवान भन्नुहुन्छ, अचिरेण पराम शान्तिम अधिगच्छति। तत्काल हुने कुरो हो मुक्ति, त्यो बोध, इन्लाइटेनमेन्ट सहज छ, यसलाई धेरै माथापच्ची गर्नु पर्दैन। त्यो कुण्डलिनी जागरण, त्यो चक्र के के जागरण गर्ने भन्छन् नि, फिक्कै पर्दैन। अष्टावक्रले, जनक राजाले चक्र जागरण गर्नुभयो होइन, त्यो त संसारमा बसी बिहालो गर्ने, सिद्धि प्राप्त गर्ने, धन प्राप्त गर्ने, भोग प्राप्त गर्ने, त्यो अनेक चक्रका अनेक मार्गहरू छन्। गृहस्थीमा बस्नेले त्यो कुण्डलिनी जागरण गर्छु भन्नै पर्दैन, त्यो टाइम पास हो। त्यो कसैले चक्र धारण त्यो जागरण गरेकै हुँदैन। जुन कुण्डलिनी जागरण हो नि, त्यो कठिन विषय हो। राजसी खानपानले गृहस्थमा बसेर कहिले पनि चक्र त्यो जागरण हुँदैन, कुण्डलिनी जागरण हुँदैन। त्यो चक्करमा लाग्नु पर्दैन। हामी गृहस्थीलाई साधारण भगवानको भक्ति, यही ब्रह्मज्ञान, गीताको ज्ञान, यसैबाट स्वयं त्यो जागृत हुन्छ। ओशोले भन्नुहुन्छ नि, त्यो कुण्डलिनी जागरणको चक्करमा लाग्यो भने मान्छे दिग्भ्रमित हुन्छ। बरु ध्यान गर, प्राणायाम गर, आसन गर, अष्टाङ्ग योगको अभ्यास गर्दै जाऊ, त्यो आफै घटित हुन्छ। त्यो चक्र जागरण हुनुपर्ने कुरा सबै हुनैपर्छ भन्ने पनि छैन, हुनुपर्ने कुरा आफै हुन्छ। प्रभुको जिम्मामा छोडिदेऊ। मैले चक्र सिद्धि गर्छु, यो गर्छु भनेर त्यो चक्करमा लाग्ने होइन। त्यो जो भनिए अनुसार चक्र जागरण भएको हुँदैन के।
नमो नमः गुरुदेव। यो चक्र जागरण गर्दा भनौँ न, त्यस्तो गर्दा ध्यान पनि लाग्ने रहेछ, लाग्न चाहिँ अहिले गुरुले नि त
त्यो कुरो कस्तो बुझ्नुपर्छ, त्यो आफै हजुरले प्राणायाम गर्नु, आसन व्यायाम गर्नु, त्यो आफै हुने कुरा हो नि ती। तर चक्रमा हाम्रो ध्यान केन्द्रित भयो भने हामी सकाम हुन्छौँ क्या, हाम्रो बुद्धि चाहिँ सांसारिक हुन्छ। हामीले ध्यान भगवानमा लाउनु पर्ने ठाउँमा चक्रतिर, समृद्धितिर, अनेक अनेक सिद्धितिर लगायौँ भने हामी सिद्धिकै वरिपरि घुम्न थाल्छौँ। आशय त्यो हुनुपर्ने कुरा आफै जागिरहेको हुन्छ, आफै घटित हुने कुरा हो ती। हामी त्यो सिद्धि प्राप्तिको पछाडि लाग्नु हुँदैन भन्ने आशय।
मान्छे आध्यात्मिक नभइकन त्यतातिर मनै लाग्दैन नि त। चक्र जगाउने सब मात्रै एउटा
गीतामा जति पनि वेदान्तका शास्त्रले सिद्धितिर लाग भन्दै भन्दैनन् है, सांसारिक मार्ग हो त्यो, हो त्यसको फाइदा छ हजुर, तर त्यो सांसारिक
अध्यात्मको योग भनेको के हो? गीतामा त खालि योग, योग भनेको के हो?
योग भनेको चित्तवृत्तिको निरोध र परमात्माको प्राप्ति नै योग हो। योग भनेको वास्तवमा परमात्मा, जीवात्मा र परमात्माको संयोगो योग इत्युक्तो जीवात्मा परमात्मनः समत्वं योग उच्यते। अनि योगो भवति दुःखः तम विद्या दुःख संयोग वियोगम योग संगीतम, सबै आध्यात्मिक अर्थमा प्रयोग हुन्छ योग। यसको लागि शरीरको संयम, शरीरको अनुशासन, प्राणायाम, यी कुराहरू आवश्यक छन्। र योग भनेको आफै घटित हुने कुरा हो, प्राप्त गर्ने चिज पनि होइन। अगाडि भगवान भन्नुहुन्छ, विवेकहीन र श्रद्धारहित सन्देहालु मनुष्यहरू परमार्थदेखि अवश्य भ्रष्ट भएर जान्छन्। विश्वास हुनुपर्छ परमात्मामा। विश्वास छैन भने जतिसुकै साधना सत्सङ्ग गरे पनि फलीभूत हुँदैन। यदि विश्वास भएन भने त्यो विषाक्त रसायनहरू निस्किन थाल्छन् शरीरमा। यदि प्रेम र विश्वास छ भने त्यो निरोगी रोगी शरीर पनि निरोगी हुन थाल्छ। विश्वासको कमाल हो त्यहाँनिर। आत्मबल। मुखम करोति वाचालम पङ्गुम लङ्घयते गिरिम यत्कृपातमहं वन्दे परमानन्द माधवम। त्यसै भनिएको होइन, त्यो मुख लाटो पनि बोल्न थाल्छ। पङ्गुम लङ्घयते गिरिम, त्यो लङ्गडो पनि दौडिन थाल्छ अरे परमात्माको कृपाले हो नि।
आत्मबल जागेर आउँछ र श्रद्धा र विश्वास चाहिन्छ। बिना श्रद्धा र विश्वास ज्ञान आर्जन हुँदैन। सन्देहालु मनुष्यको लागि त न अयम लोकः अस्ति न परः च न सुखम, न यो लोकमा न परलोकमा नै सुख छ, शान्ति छ। जसले संशय गर्छ, जसले भगवानमा भरोसा गर्दैन, केवल आफ्नो भरोसा गर्यो भने अहिले एउटा ट्रेन्ड आएछ क्या, हेर्नुहोस्, I am everything, तिमी नै सर्वस्व हो, अरू कोही चाहिँदैन, केही चाहिँदैन। भगवानलाई छायामा राखेर तिमी आफूमा अथाह सम्भावना छ, तिमी सबै गर्न सक्छौ, आफैलाई माया गर, आफैलाई प्रेम गर, अरूलाई मतलब नगर भन्ने खालका यस्ता सिद्धान्तहरू पनि आएका छन्। त्यस्तो होइन, त्यसले अहङ्कारलाई झन् वर्धन गरिरहेको छ, अहङ्कारलाई बढावा दिन्छ। हेर्नुहोस्, हो आत्मविश्वास हुनुपर्छ, तर भरोसा भगवानको गर्नुपर्छ। निर्बल के बल राम, राममा भरोसा गर्ने हो। मै राम्रो, मै जान्ने, मै ठुलो भनेर आफैले आफैलाई प्रशंसा गर्न थाल्यो भने आत्मश्लाघा भइन्छ क्या, आत्मश्लाघा, आत्मप्रशंसा, अनि अज्ञान र अहङ्कार हाबी हुन्छ त्यहाँनिर। यो चाहिँ साधकहरूको लागि खतराको कुरो हो। साधकले त आफूलाई निम्त्याएर प्रभुमा लीन गराउनुपर्छ। हामी परमात्मा स्वरूप हो नि, त्यही भएर आफ्नो व्यक्तिगत आफ्नो बलको, बुद्धिको, क्षमताको अहङ्कार रत्ती भर पनि राख्नु हुँदैन। अरूलाई सम्मान गर्ने, प्रेम गर्ने, आदर गर्ने, श्रद्धा गर्ने। जति अरूलाई अर्को अगाडि झुकिन्छ त्यति आफू महान भइन्छ। यो होइन कि नझुक्नु, सम्मान नगर्नु, परमात्माको भरोसा नगर्नु। कहीँ कतै भन्छन्, कहीँ आउँछ नि के अरे, भजन गाउने ओठभन्दा सेवा गर्ने हात पवित्र हुन्छन्। त्यसो गरेर भजनको अवमूल्यन भयो त्यहाँ, त्यो भन्ने नै होइन, त्यो स्लोगन ठिक छैन। भजनको साथमा सेवा गर भन्ने हो नि, मुखमा राम हातमा काम गराऊ भन्ने हो नि। कस्ता कस्ता चाहिँ भनाइहरू बनाइदिन्छन् कि नमरी स्वर्ग देखिँदैन भन्छन्, होइन? यस्ता यस्ता कुराहरू छन्। त्यसैले हामीले चाहिँ अलिकति यो गीताको सारको कुराहरू पनि म अलिकति प्रसङ्ग बस्छु भने, गीताको सार भनिएको छ, कतिपय ठाउँमा टाँसिएको हुन्छ। अनि के लिएर आएका थियौ, के लान्छौ, जे भयो ठिकै भइरहेको छ, जे हुनेछ ठिकै हुनेछ, यस्ता यस्ता दुई चारवटा लाइनहरूलाई गीताको सार मानिएको छ। त्यो हुँदै होइन। गीताको सार त्यो हो त? त्यो होइन। गीताको सार के हो? गीताको सार हो ज्ञान योग, कर्मयोग, भक्ति योग। मुख्य गरी तिमी आत्मा हौ, तिमी देह होइनौ। कर्म गर, फलको इच्छा नगर। कर्ममा तिम्रो अधिकार छ, फलमा अधिकार छैन। भगवानको ध्यान गर, भगवानको भक्ति गर, आफूलाई भगवानमा समर्पित गर। संसार ईश्वरको सृष्टि हो, यो भगवानको विभूति हो, सारा अस्तित्व नै भगवत स्वरूप हो, विराट स्वरूप हो। आफ्नो स्वधर्मको पालना गर। यस्ता यस्ता कुरा सिकाउनु पर्ने ठाउँमा दुई चारवटा सतही कुरा लेखिदिएर यही हो गीताको सार भन्ने चलन छ। अनि कहीँ कतै रिलहरूमा आउँछ कि भगवान श्रीकृष्णले गीतामा यस्तो भन्नुभएको छ, जस्तालाई त्यस्तै गर भनेको हुन्छ। कहीँ कहीँ कस्तो हुन्छ, जो गीतामा भनेकै हुँदैन त्यो कुरा भगवानले भन्नुभएको छ भनेर लेखिएको पनि हुन्छ। त्यही भएर हामीले कुरा सुन्दा पनि चाहे त्यो गुरुहरूको प्रवचनमा होस्, चाहे कतै लेखिएका आएका मिडियाबाजीका कुराहरू हुन्, वास्तवमा त्यो गीतामा यो कुरा छ कि छैन, यो सत्य हो कि होइन, त्यो आफ्नो स्वविवेकले गीताशास्त्रको आधारमा हामीले पहिचान गर्नुपर्छ। जसले जे भने पनि पत्याइहाल्नु हुँदैन, विवेक शक्तिलाई प्रयोग गर्नुपर्छ। मैले यति निवेदन गरेँ। भगवान भन्नुहुन्छ, भगवानमा विश्वास र भरोसा जसले गर्छ त्यो उसले ज्ञान प्राप्त गर्छ, उसले परम शान्तिलाई प्राप्त गर्छ। तर जसले विवेक गर्दैन, श्रद्धा गर्दैन, त्यो परमार्थ पथबाट भ्रष्ट भएर जान्छ। उसको लागि नायम लोकोस्ति न परो न सुखम, यो लोकमा पनि परलोकमा पनि सुख हुँदैन। गीता भनेको धर्म मम हो। श्रद्धेय चिन्तामणि गुरुले बारम्बार भन्नुहुन्थ्यो नि हामीलाई पहिला, चिन्तामणि योगी गुरुदेवले गीताको सार भनेको धर्म मम, धर्म क्षेत्रे कुरुक्षेत्रबाट तत्र श्री विजयो भूत्वा ध्रुवा नीतिर्मतिर मम, मम अगाडि धर्म क्षेत्रे, अन्तिममा मम, धर्म मम हो। त्यो धर्म मम भनेको के हो त भन्दा मेरो स्वधर्म, मेरो धर्मलाई मैले छोड्नु हुँदैन भनेको। मेरो धर्म के हो त? ज्ञान योग, कर्मयोग, भक्ति योग मेरो धर्म हो। मेरो स्वभाव अनुसारको, वर्ण अनुसारको अथवा परिस्थिति अनुसारको मेरो कर्तव्य नै मेरो धर्म हो। त्यो धर्मलाई छोड्नु हुँदैन।
धर्म भनेको के हो? ध्रियते अनेन लोकम धारणा धर्म मिथ्या हो, धर्मो धारयति प्रजा, यतो भ्युदयनी श्रेय ससिद्धि सधर्म। जसले यो लोक र परलोक दुवैमा कल्याण गर्छ त्यो मार्ग नै धर्म हो। त्यो धर्म कर्म हो, तर यस्तो कर्म जसले यो लोकमा पनि परलोकमा पनि कल्याणै कल्याण गर्छ। दुवै हातमा लड्डु, संसारमा नै सुख शान्ति दिन्छ र परमार्थ पनि मुक्तिकै मार्ग प्रशस्त गर्छ, भगवत प्राप्तिकै मार्ग प्रशस्त गर्छ। अर्को अर्को फेरि दुःखदायी जन्म हुँदैन, त्यो धर्म हो। परम धर्म भागवत धर्म हो हाम्रो स्वधर्म। तर यहाँ संसारमा के भइदिएको छ, न यो लोकमा सुख न परलोकमा। धेरै खायो पियो मोज गर्यो, न यहाँ सुख हुन्छ, रोगले जकडिन्छौँ र परलोक पनि भ्रष्ट हुन्छ। भोगी जीवनमा न यहाँ सुख छ न उता सुख छ। तर योगी जीवनमा यहाँ पनि सुख छ, कर्मयोगी हुन्छौँ हामी, सक्रिय हुन्छौँ, आलस्य हुँदैन, केही न केही आफ्नो जीविकोपार्जन गुजारा गरिहाल्छौँ, जीवन पनि शान्त हुन्छ, योगीहरू निरोगी पनि हुन्छन् र परलोक पनि प्रभुको प्राप्ति हुन्छ, मुक्ति हुन्छ, अर्को अर्को जन्म हुँदैन। त्यसैले यो योग धर्म नै सर्वश्रेष्ठ धर्म। अगाडि भगवान भन्नुहुन्छ, संशय रहित निष्काम कर्म योगीको कर्म बन्धनबाट मुक्ति हुन्छ। हे धनञ्जय, योग सन्न्यस्त कर्माणं ज्ञान संच्छिन्न संशयम आत्मवन्तं कर्माणि न निबध्नन्ति। अर्थात् जसले कर्मयोगको विधिले समस्त कर्महरू गर्दछन्, जसको विवेकद्वारा संशयहरूको निवारण भएको छ। हामीमा संशय छ कि छैन है, मुख्य कुरो। हामीलाई आध्यात्मिक विषयमा र लौकिक विषयमा संशय छ कि छैन? जबसम्म दुविधा हुन्छ तबसम्म सुविधा हुँदैन, संशयबाट मुक्त हुनुपर्छ। त्यस्तो आध्यात्मिक ज्ञानहरू, गीताको ज्ञान, शास्त्रीय ज्ञान बुझिएन भने सोध्नुपर्छ बिना लाज। खानेकुरा र पढ्ने कुरामा लाज मान्नुहुन्न भनिन्छ नि, लाज मान्न हुँदैन। प्रष्ट वक्ता भएर तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेशन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिनः। 4:34 पनि भगवानले भन्नुभएको छ नि, परिप्रश्नेन सेवया, अत्यन्तै विनीत भावले जिज्ञासा प्रति प्रश्न गर्दै सोध्नुपर्छ। सोधेपछि ज्ञान पाइन्छ, नसोधिकन कसले बताओस्? उसले जान्न खोजेको हो कि होइन त्यो गुरुलाई पनि के थाहा। त्यो भएर त्यो आफ्नो जिज्ञासा चाहिँ भलिभाँति प्रकट गर्नुपर्छ र संशयको निवारण गर्नुपर्छ। मैले पहिला सानैदेखि जो भेटे पनि प्रश्न गर्ने, गुरुहरूसँग घन्टौँ घन्टा बस्ने, संशय गर्ने अथवा त्यहाँ जिज्ञासा गर्ने, त्यो गरिने। धेरै फाइदा भयो, धेरै फाइदा। हामीले एउटा किताब पढेर जति कुरा बुझ्छौँ त्योभन्दा बढी हामीले एक हप्ता लगाएर किताब पढ्नुभन्दा एक घन्टा एउटा गुरुसँग, अलिकति जानकार व्यक्तिसँग चर्चा गऱ्यौँ भने भ्यौ पाइन्छ। अनि त्यो अनुसार फेरि अध्ययन गरौँ, छिटो हुन्छ, मार्ग प्रशस्त हुन्छ। सत्सङ्गको फाइदा त्यो हो। र जसले आफ्नो संशयको निवारण गरेको छ भने यस्तो वशमा गरिएको अन्तःकरणवाला पुरुषलाई कर्मले बाँध्दैन। संशय मुक्त भएर, प्रष्ट भएर हामीले कर्म गर्नुपर्छ। अगाडि भगवान भन्नुहुन्छ, त्यसैले भरतवंशी अर्जुन, तिमी हृदयमा स्थित यो अज्ञान जनित आफ्नो संशयलाई हृत्स्थं ज्ञानासीनात्मनः छित्त्वैनं संशयं योग मातिष्ठोत्तिष्ठ भारत। तिमी के गर, आफ्नो संशयलाई विवेक ज्ञान रूप तरवारद्वारा, त्यो विवेकको ज्ञान रूपी तरवारद्वारा छेदन गर। मुख्य कुरो चित्तजड ग्रन्थि भनिन्छ के, हृदयमा रहेको चित्तजड ग्रन्थि, चैतन्य र जडताको सम्मिश्रण भएको एउटा गाँठो परेको छ के मनमा। कहिलेकाहीँ हामीलाई चित्त बुझेन, मन अँध्यारो भयो भने एउटा कता कता गाँठो परे जस्तो हुन्छ नि हृदयमा। त्यो छ्याङ्ग नफुल्दाखेरि कुनै सम्बन्धको कारणले अथवा कुनै विविध कारणले हृदयमा गाँठो पर्छ कि, त्यो गाँठो नफुकेसम्म शान्ति हुँदैन, एकदम मलिनता हुन्छ, उदासीनता हुन्छ हामीलाई। त्यो चाहिँ एउटा गाँठो परेको छ, त्यहाँ केही न केही गडबड छ, कुरा नबुझेसम्म। त्यो ज्ञान पनि किन बुझिन्न भन्दा अघि नै प्रश्न आयो, संयम छैन, श्रद्धा छैन भने त्यो ज्ञान पनि हामीले बुझ्न सक्दैन, त्यो ज्ञानको जागृति पनि हुन सक्दैन। त्यसैले ज्ञान प्राप्ति गर्नलाई वेदान्तमा साधन चतुष्टय अनिवार्य मानिएको छ क्या।
हामी यो गीता श्रवण गर्नलाई योग्य हुनको लागि पनि हामीले धेरै चरण पार गरेर आएको हुनुपर्छ। हो पनि, हामी त्यो चरणबाटै सबै आएका हामी एकदमै पूज्य आत्माहरू हौँ। किनभने जो पाए त्यही व्यक्ति यसरी गीता ज्ञानमा न पैसा आउँछ, न भोग आउँछ, न केही न केही सुनेर बस्न सक्नु, धैर्यताले बस्नु, यो धैर्यता, त्यो शालीनता कहाँबाट आयो भन्दा हामी साधन चतुष्टय पार गरेर आएका छौँ। त्यो के के हुन् त? विवेक छ हामीसँग, म देह होइन, संसार सत्य होइन भन्ने एउटा विवेक, वैराग्य छ संसारप्रति, देहप्रति, भोगप्रतिको वैराग्य, अनि समदमादि षट सम्पत्ति, समदम तितिक्षा उपरति श्रद्धा समाधान, यो षट सम्पत्तिको धारणा र मुमुक्षत्व, म मोक्ष प्राप्त गर्नुपर्छ है, म संसारमा फस्नुहुन्न है भन्ने र भगवत प्राप्ति गर्नुपर्छ, मुक्ति प्राप्त गर्नुपर्छ भन्ने एकदम उत्कट चाहना, त्यो चारवटा योग्यता भएर हामी गीता ज्ञानमा बसेका हौँ। नत्र जो पाए त्यही भोगी व्यक्ति यहाँ बस्नै सक्दैन। मेरा हजारौँ मित्रहरू हुनुहुन्छ, तर मेरा सहकर्मी मित्रहरू यहाँ अहिले कोही पनि हुनुहुन्न। किन? सबैको आफ्नो आफ्नै चाहना छ, आफ्नो आफ्नै प्रारब्ध छ। अहिले हामी को कहाँको को कहाँको हेर्नुहोस् त, विश्वका अनेक भूगोलबाट हामी अहिले 10-12 जना, सुरु सुरुमा त हामी 35-40 जना पनि थियौँ, घट्दै घट्दै अहिले हामी यति छौँ। हाम्रो यो पात्रताले गर्दा हामी यहाँ अडिएका हौँ। सबैमा त्यो पात्रता पनि पुग्दैन है। त्यसैले त्यो विवेकलाई प्राप्त गरेर, विवेक रूपी तरवारले छेदन गरेर त्यो संशयको गाँठोलाई काटेर तिमी अब योगलाई अनुभव गर। योगम आतिष्ठ उत्तिष्ठ, समत्वरूप कर्म योगमा आतिष्ठ स्थित हो र युद्धको लागि उत्तिष्ठ, युद्धको लागि खडा हो भनेर भगवानले बताउनुहुन्छ, जगाउनुहुन्छ। भनिएको छ नि, अमन्त्रम अक्षरो नास्ति नास्ति मूलमनौषधम अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभ। अर्थात् कुनै पनि यस्तो अक्षर छैन जो मन्त्र नहोस्, यस्तो पौधा जुन वनस्पति छैन जो औषधि नहोस्। त्यो वैद्यले जान्दछन् त्यो कुराहरू। हरेक पौधाको वनस्पतिको औषधि हुन्छ, जडीबुटी हुन्छ। र यस्तो कुनै पुरुष छैन जो अयोग्य होस्। हरेक व्यक्ति भगवत प्राप्तिको अधिकारी हो। हरेकमा एउटा एउटा खुबी हुन्छ, क्षमता हुन्छ, त्यसलाई चिन्ने र जगाउने व्यक्ति चाहिन्छ। योजकस्तत्र दुर्लभ, त्यो प्रेरक व्यक्ति एउटा न एउटा कोही न कोही चाहिन्छ। त्यो परमात्माले हामीलाई पनि जगाउन, हाम्रो क्षमता हुनरलाई पहिचान गर्न कोही न कोही पठाइदिनुहुन्छ। हामी हरेकसँग एउटा एउटा क्षमता छ, कोही भन्दा कोही कम छैन यहाँ। एउटा कङ्गाल गरिब से गरिब व्यक्ति पनि कुनै न कुनै विधामा त्यो अब्बल छ। हरेक व्यक्तिमा क्षमता छ, त्यसलाई पहिचान गर्न सक्यो भने त्यो हिरा बन्छ। यदि पहिचान गर्न सकेन भने भिल्लको देशमा मिल्किएको मणि जस्तो हुन्छ। त्यही भएर आफ्नो क्षमता चिन्ने, आफ्नो आत्मालाई बोध गर्ने, जागरण गर्ने, विवेक शक्तिलाई जगाउने गरियो भने हामी पनि अर्जुन बन्छौँ। किनकि हामीले कृष्ण जस्तो सारथी र कृष्णको साथ, कृष्णको हात हाम्रो माथमा हामीले पाएका छौँ। हामी धेरै भाग्यमानी छौँ। ओम तत्सदिति श्रीमद्भगवद्गीता उपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे ज्ञान कर्म संन्यास योगो नाम चतुर्थोऽध्यायः। हरिः ओम तत्सत्। श्री कृष्णचन्द्र भगवान को जय श्री राम।
जय हो।
र आजको विषयवस्तु अलि लामो भयो, धेरै भयो, केही जिज्ञासाहरू भए राख्नुहोला, आफ्ना भावहरू केही छन् भने।
हजुर प्रभु, धेरै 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 आभार, धन्यवाद। आज धेरै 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 कभर भएको छ, सबै समेटिएको छ। ज्ञान योग, भक्ति योग, कर्मयोग, अहम ब्रह्मास्मि, सत्यम ज्ञानम अनन्तम ब्रह्म, सबै आएको छ यहाँ। मजाले मैले पुरै सुने एकदमै। अब के छैन यहाँ। अनि अघि हाम्रो ऋतु भट्टराई माताजीले भन्नुभएको थियो, सबै कोही ध्यान गरेर सुनेका छौँ, केही गर्दै पनि हामी सुनेका छौँ, सत्सङ्ग हामी सुनिरहेको छौँ भन्नुभएको थियो। चक्र विज्ञान, अब चक्र जगाउने कार्य गर्दा पनि ध्यान लाग्ने हुन्छ, सही हो, त्यो पनि सही हो। किनभने जेमा हामी केन्द्रित हुन्छौँ नि, जेमा केन्द्रित हुन्छौँ त्यसमा हाम्रो एनर्जी जान्छ, हाम्रो ऊर्जा त्यहाँ जान्छ, त्यो हुन्छ, ध्यान लाग्छ। किनभने यो जीवन विज्ञानबाट चक्र विज्ञान भन्ने एउटा गराइन्छ 17 दिनको। म पनि त्यसमा भाग लिन सफल भएको थिएँ।
7 दिन त्यसकै लागि बसेर चाहिँ चक्र विज्ञान मैले गरेको छु। त्यसकै लागि मात्रै केन्द्रित, त्यही खाने बस्ने एकदमै ध्यानपूर्वक गरेर अनि मैले बोध पनि गरेँ, माथि गएर बोध पनि त्यो ध्यानको विज्ञान त्यो सबै जेमा केन्द्रित हुन्छ नि आफूलाई त्यसमा चाहिँ मन जान्छ, सबै ऊर्जा त्यहाँ जान्छ र त्यो त्यतै लागिन्छ क्या त। त्यही हो साधना नै त्यही हो। अब हामीले गीता ज्ञान पनि त्यही सबै जेमा केन्द्रित हुन्छ उसमै हामी लाग्ने हो र सबै कुरो समेट्यो कुरोलाई धेरै अभाव। अनि अब हृदय ग्रन्थि भन्नुभयो एउटा जुन गाँठो परेको छ, कसैलाई अब सङ्कट छ, के हो कसो हो अब होइन, खुलेको छैन, शङ्का छ भनौँ न, त्यो ग्रन्थि छ भन्ने कुरा आयो अघि। अब कसैले भने चाहिँ एकदम शान्त रहनु, सब कुरा छोडिदिनु त आफै फुर्छ। कसैले भने भक्ति गर्नु अरे, कसैले कर्म गर्दै भक्ति गर्दै गर्ने गीता भन्छ। त्यो ग्रन्थीलाई चाहिँ एकदम उजागर गर्न, खुलाउन, एकदम खुला हुनलाई, त्यो गाँठो फुटाउनलाई कस्तो के गर्नुपर्छ प्रभु हामीले अब गृहस्थी भएर पनि त्यो ग्रन्थीलाई चाहिँ कसरी तोड्ने होला त? कतै त्यो रहेको छ भन्ने होइन, काहीँ कसैकोमा त्यसरी छ र के गरौँ कसो गरौँ भन्ने हुन्छ नि, अब जिज्ञासा प्रकट गर्न नसकेको होइन, त्यो ग्रन्थीलाई के माध्यम लाउन सकिला प्रभु?
हजुर, कति राम्रो।
अनि प्रभु उत्तर पनि आइसक्यो होला, तर अलिक अब
यो एकदमै हामीले अनुभव गरेको विषय हो। यो हाम्रो एउटा ग्रन्थि छ कि एउटा जड ग्रन्थि, चित जड ग्रन्थि भनिन्छ कि वेदान्तको भाषामा। चैतन्य र जडताको अध्यास खडा भएर, रामगीतामा भने जस्तै अध्यास, अज्ञानको एउटा गाँठो परेको छ कि यहाँनिर। अनि हामी त्यो भएर खुलेर बोल्न नसक्ने, गुम्सिने, कता कता बेचैनी भए जस्तो हुने हो, अधीरता हुने, त्यस्तो हुन्छ नि त। खुलेर मस्त हाँस्न नसक्ने, छ्याङ्ग नहुने, अनि पलायन हुन खोज्ने, त्यस्तो अनेक खालका चाहिँ अलिकति मानसिक असन्तुलन भए जस्तो हुने भनिन्छ कि हरेक व्यक्तिमा एउटा एउटा असन्तुलन हुन्छ अरे। यो के हो भन्दाखेरि एउटा गाँठो परेको छ क्या हाम्रो। के भइदिएको छ भने हाम्रो आत्माको आसक्ति चाहिँ हाम्रो मनमा, वस्तुमा, विषयमा, व्यक्तिमा भएको हुनाले त्यो गाँठो परेको हुन्छ। त्यो आफूले भनेको जस्तो व्यक्ति नपाउँदा अथवा द्रव्य नपाउँदा अथवा भोग नपाउँदा, पद प्रतिष्ठा नपाउँदा त्यो गाँठो परिरहन्छ। त्यो नपाएसम्म, आफूले इच्छित फल, इच्छित वस्तु, व्यक्ति नपाउँदासम्म व्यक्ति एकदमै बेचैनीमा रहन्छ। त्यो भएर मुख्य कुरो हामीले हेर्नु पर्यो कि ममा कहाँ आसक्ति छ, के कुरामा चाहिँ मेरो लगाव हो, साक्षी भावले हेर्नु पर्यो। मलाई अहिले चाहिएको मेरो आसक्ति कहाँनिर छ, अथवा कोही बन्न परेको व्यक्ति, कुनै सम्बन्ध अथवा कुनै चिजको अभाव त्यो छ भने त्यसलाई सम्बोधन गर्नु पर्यो नि त। अभाव छ भने सकिन्छ त्यसलाई पूर्ति गर्नु पर्यो, सकिँदैन छोड्न पर्यो। सक्ने कुरालाई समाधान गर्नु पर्यो यदि आवश्यक हो भने, होइन भने छोडिदिनु पर्यो। सबै कुरो चाहना इच्छा पुरा हुन्छन् भन्ने पनि छैन। कसरी हुन्छ त्यो कुरालाई हामीले सल्भ गरिहाल्नु पर्यो। सल्भ गर्न नसक्ने कुरालाई छोडिदिनु पर्यो, प्रभुको भरमा छोडिदिनु पर्यो। त्यसको लागि चाहिँ हामी सरेन्डर, भगवानमा समर्पित गरिदिने। अर्को सम्भव नहुने कुरालाई साक्षी भावमा हेरिदिने। जो कुरो हुनु छ भइरहेको छ, ल शरीरमा रोग लागेको छ मानौ, क्यान्सर भएको छ अरे मलाई, अल्सर भएको छ, क्यान्सर भएको छ, अथवा परिवारमा आफन्तमा केही भएको छ, सम्भव छ उपचार गरौँ, समाधान गरौँ। नहुने कुरालाई यो यस्तै हो भनेर साक्षी भावमा हेरौँ। जे हुन्छ हुन्छ, जे हुनु छ त्यही हुन्छ। हामी भाग्यले जन्मिएको हो, आमाको गर्भमै पनि जान सक्थ्यौँ, बच्चैमा जान सक्थ्यौँ। हामीभन्दा कम उमेरका कति गइसके, कति जानेवाला छन्। हामी त आजसम्म भाग्यको एउटा चाहिँ जीवन बाँचेको हो नि त। अहिलेसम्म जति भोगिएको छ त्यो प्रभुको कृपाले गर्न पाइयो। यो होइन कि हामी 100 वर्ष पुग्दा पनि यत्तिकै भोग्न पाउँछौँ, यत्तिकै युवा हुन्छौँ भन्ने पनि त छैन। त्यो भएर सांसारिक कुराहरूमा चाहिँ सन्तोष गर्नु, एक नम्बर सन्तोष गर्नु, ढुक्क हुनु। अनि हाम्रो प्रारब्ध जन्म जन्मका संस्कारहरू पनि चित्तवृत्तिमा छन्, त्यसलाई हटाउनको लागि चाहिँ त्यसले गाँठो पैदा गरेको छ, चित्तवृत्तिको एउटा कसिलो गाँठो बनाएको छ। त्यो गाँठो हटाउनको लागि चाहिँ हामीले आत्मज्ञानको बारम्बार मनन निधिध्यासन गर्नु, अहम ब्रह्मास्मिको आत्मस्वरूपको साक्षी भावको अभ्यास गर्नु र भगवानको नाम जप्नु चाहिँ सबभन्दा सजिलो, नाम जप्नु।
अहर्निश राम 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 कृष्ण कृष्ण कृष्ण, अथवा एउटा कुनै मन्त्र, मूल मन्त्र, दीक्षा मन्त्र, इष्टको मन्त्र जो छ, जस्तो एउटा भावातीत ध्यान गर्दा हामीले ध्यान गरेका थियौँ, एउटा कुनै मन्त्र दिनुहुन्छ गुरुले, मन्त्र जपेको जपै गर्ने, जब मनमा विचार आउँछ मन्त्र जपिहाल्ने, अरू व्यर्थ कुराको चिन्तन हुनै नदिने, मन्त्र जपिरहने जपिरहने, भगवानको नाम जपिरहने जपिरहने, जप्दा जप्दै तदाकाराकारित हुन्छ क्या। त्यो चाहिँ मुखले होइन। यो जप पनि तीन प्रकारका हुन्छन्। एउटा परा पश्यन्ती वैखरी भन्ने हुन्छ क्या, परा भनेको हृदयले जप्ने, आत्माले जप्ने, पश्यन्ती यो घाँटीले जप्ने, अनि वैखरी भन्ने हुन्छ वाणीले। परा पश्यन्ती मध्यमा वैखरी अझै चार प्रकारको हुन्छ। मुख्य गरी एउटा सासले जप्ने, एउटा मनमा नै जप्ने, एउटा मुखले जप्ने। त्यो अन्तिममा हामी मनमा नै जप्ने, हृदयले जप्ने, त्यो जपमा जानुपर्छ। त्यो चाहिँ निरन्तर जप होस्, निरन्तर भगवान नामको जप भयो भने संसारको सबै क्लेशहरू, त्यो चितजड ग्रन्थि सबै नष्ट हुन्छ। त्यो ज्ञान घोकेर मात्रै पनि हुँदैन, त्यो भावले हृदयले नै जप्न थाल्यौँ भने अनि त्यसले काम गर्छ क्या। भगवानको नाम जप्ने भनेको चाहिँ वास्तवमा शब्द निकाल्न पनि पर्दैन, हृदयले जप्ने हो। यसलाई भन्छ पराभक्ति। पराभक्ति हामीले गर्नुपर्छ। अन्तिममा हामी भक्ति योगको पनि पराकाष्ठा पराभक्तिमा गयौँ भने हामी र प्रभुमा भेदै हुँदैन। प्रभु र आत्मामा त्यो ज्ञानी त्वात्मैव मे मतम भन्नुहुन्छ भगवान्ले, त्यो अवस्थामा हामी पुग्न सक्छौँ। त्यसको लागि नियमित रूपमा हामीले बारम्बार नाम जप्नुपर्छ। यसो एक दुई माला होइन कि माला लिएर नि एकछिन त बसौँ, संयम हुन्छ तन मनको। र पछि पनि निरन्तर खाना पकाउँदा, उठ्दा, सुत्दा हरेक अवस्थामा प्रभुको नाम सम्झिराखौँ, संसारको चिन्तन नै नहोस्। त्यो गर्यो भने चित्तवृत्तिको त्यो गाँठो हो, त्यो फुकेर जान्छ। त्यसको लागि हामीले के ध्यानको अभ्यास गरौँ, के चाहिँ नाम जपौँ, के चाहिँ ब्रह्मज्ञानलाई बारम्बार श्रवण गरौँ। सुन्दा सुन्दै पनि हुन्छ, जति सुन्यो जति सुन्यो, सुनिरह्यो सुनिरह्यो सुनिरह्यो, सुन्दा सुन्दै यो गाँठो, यो बादल फाटेर जान्छ। जहाँसम्म हामी सबै अनुभवी साधकहरू छौँ यहाँ, यस्तो लाग्छ आफैले आफूलाई सोधौँ न, मेरो जीवनमा मेरो अभाव के छ, मैले पाउनु पर्ने अब के छ, यसो आफूले आफूलाई प्रश्न गरौँ त, मैले धन पाउनु छ कि, परिवारमा सदस्य पाउनु छ कि, कुनै पद प्रतिष्ठा पाउनु छ कि, केही छ त जीवनमा, यसो सोचौँ त। यदि छ जस्तो लाग्छ भने पनि त्यो मिथ्या हो, न हामीले त्यो लिएर आएको हो, न लिएरै जाने हो त्यो पद प्रतिष्ठा भोग, न नयाँ सम्बन्ध जोड्नु छ, न पुरानो सम्बन्धलाई च्याप्नु छ। हामी त सबै मित्र हौँ, यो संसार रूपी एउटा चाहिँ नाट्य मञ्चका हामी कलाकार हौँ। अब कलाकारले यस्तो भन्नुहुन्न कि म सधैँ यही रोलमा बस्छु, मेरो वास्तविक सम्बन्धी यही हो भन्न पनि हुँदैन। हामी त फर्किनु छ आफ्नो, मुसाफिर चलो घर, हामी त मुसाफिर न हो।
जय श्री कृष्ण।
जय श्री कृष्ण।
पाउनु छ त एक ईश्वर पाउनु छ, त्यति हो। धन पनि छैन, पद पनि छैन, प्रतिष्ठा नि छैन, मान सम्मान पनि छैन, केही छैन। पाउनु छ त एक ईश्वर पाउनु छ, त्यति हो।
उपाधि नै छैन, हामी निरुपाधिक हो।
जय श्री कृष्ण।
हजुर, कति राम्रो। त्यही भएर यसमा प्रभु सारमा भन्दा ज्ञान योग आत्मिक साक्षी भावको मात्रै अभ्यास गरे नि हुन्छ, कर्मयोग निष्काम कर्म गरिरहे पनि हुन्छ, निस्वार्थ कर्म, ध्यान योग निरन्तर ध्यान गरिरहे हुन्छ, अथवा भक्ति योग निरन्तर प्रभुको नाम र प्रभुको भावमा मग्न भइरहे पनि पुग्छ। जे गर्दा पनि हुन्छ। येन केन प्रकारेण मन कृष्णं निवेशये, धेरै विधि र उपायहरू छन् जुन अपनाए पनि हुन्छ, तर त्यो निरन्तर हुनु पर्यो। तैल धारावत, अखण्ड तैल धारावत निरन्तर हाम्रो साधना भयो भने चित्तवृत्तिको निरोध हुन्छ, समाधिको प्राप्ति हुन्छ, त्यो ग्रन्थीको भेदन हुन्छ। यो हाम्रो अनुभवले बोल्ने कुरा हो है। यसको अनुभव हजुरलाई पनि छ, सबैको हितको लागि हजुरले सोध्नुभयो, धेरै धेरै धन्यवाद।
हो प्रभु, धेरै धेरै धन्यवाद।
अब अरू केही छन् भने राखौँ, त्यसपछि हामी भजन श्रवण गरौँ। 9 पनि बजिसक्यो, अब भजन पनि श्रवण गरौँ, भजनको आनन्दमा डुबौँ अनि समापन गरौँला। हरे कृष्ण।
आज रोमा माताजीले भजन गाउनुहुन्छ कि? हजुरलाई स्वास्थ्य कस्तो छ? हजुरको म्युट खोल्नु मिल्छ? हस्, नमो नमः।
जय श्री कृष्ण प्रभु। सम्पूर्ण मान्यजनहरू, सबै सबै साधक साधिका दिव्य आत्माहरूमा मेरो प्रेमपूर्ण श्रीकृष्ण जय श्रीकृष्ण भन्न चाहन्छु। अलिकति कण्ठमा अझै पनि सफा भइसकेको नहुँदा र भजन अहिले मैले श्रवण गरेर मात्रै आनन्द लिने विचार गरेको छु गुरुज्यू।
हजुर हजुर हजुर, हुन्छ माताजी, हामी भोलिका दिनहरूमा सुनाउला हजुरबाट। हजुरको स्वास्थ्य शीघ्र स्वास्थ्य लाभको कामना। अब हरे कृष्ण। ल अब भजन सुनौ है त।
यो अमृतमय ज्ञान धाराबाट अत्यन्तै आनन्दित भइएको छ। अब अझ भजन श्रवण, यो अमृतमय ज्ञान धाराबाट अत्यन्तै मन आनन्दित भएको छ।
हजुर।
यसर्थ अब भजन सुनेर अझ धेरै आनन्दित हुने चाहना छ।
हस् माताजी, धन्यवाद।
जय होस् प्रभु।
जय श्री कृष्ण। धेरै धेरै धन्यवाद माताजीलाई। विगत 4-5 दिनदेखि माताजी पनि नियमित हुने प्रयास गर्नुभएको छ। उहाँको स्वास्थ्यको पनि शीघ्र सुस्वास्थ्य होस्। ल अब भजन गोपी गुरुदेवबाटै सुरु गर्ने हो कि?
हुन्छ गुरु। ओम हरये नमः। हे हरि, आज भन्यो भोलि भन्यो जिन्दगी त बित्यो नि। आज भन्यौँ भोलि भन्यौँ जिन्दगी त बित्यो नि। हरि भजन कहिले नभुलौँ, हरि भजन कहिले नभुलौँ। धेरै पुण्य दुर्लभले मानुष चोला पायौँ, धेरै पुण्य दुर्लभले मानिस चोला पायौँ। 84को चक्कर काटी धर्म गर्न आयौँ। आज भन्यौँ भोलि भन्यौँ जिन्दगी त बित्यो नि। हरि भजन कहिले नभुलौँ, हरि भजन कहिले नभुलौँ। बालकको उमेरमा खेल्ने मात्रै मन, बालकको उमेरमा खेल्ने मात्रै मन। जवानीको जवानीमा जब पुग्यो विषयमा मन, जवानीमा जब पुग्यो विषयमा मन। हरि भजन कहिले नभुलौँ। आज भन्यौँ भोलि भन्यौँ जिन्दगी त्यो नि, हरि भजन कहिले नभुलौँ। कर्कलाको पातमाथि पानी रहे जस्तै, कर्कलाको पातमाथि पानी रहे जस्तै, संसारका प्राणीहरू रहेका छन् त्यस्तै। आज भन्यौँ भोलि भन्यौँ जिन्दगी त बित्यो नि, हरि भजन कहिले नभुलौँ। हे नारायण हरि भजन कहिले नभुलौँ। एक दिन यमराज आउँछ नि तो मान्न, एक दिन आउँछ यमराज तो मान्न। लासहरू पृथ्वीमा जन्तु लाग्छन् तान्न, लास लड्छन् पृथ्वीमा जन्तु लाग्छ तान्न। आज भन्यौँ भोलि भन्यौँ जिन्दगी त बित्यो नि, हरि भजन कहिले नभुलौँ। हे हरि हरि भजन कहिले नभुलौँ। गुरु गरौँ सदाचारी वैराग्यका खानी, जस्तै हाम्रो गुरु हुन्छ है। गुरु बनाम सदाचारी वैराग्यका खानी, हरि भक्त तत्त्व जानी सबैभन्दा गुणी, हरि भक्त तत्त्व जानी सबैभन्दा गुणी। आज भनौँ भोलि भन्यौँ जिन्दगी त बित्यो नि, हरि भजन कहिले नभुलौँ, हरि भजन कहिले नभुलौँ। दाजुभाइ दिदी बहिनी जीवन सफल पार, दाजुभाइ दिदी बहिनी जीवन सफल पार।
होला तिमीले साह्रै दुःख भयो नि।
संसारमा कीर्तन छ आधार,
आनन्द हजुरलाई पनि त आनन्द हुनु पर्यो नि त नि।
भगवानको छ नि याद।
कोही बसेको।
आज भन्यो भोलि भन्यो जिन्दगी त बित्यो, हरि भजन कहिले नभुलौँ, ए हरि हरि भजन कहिले। सुख दुःख जीवनमा सकिँदैन कहिले नि, सुख दुःख जीवनमा सकिँदैन कहिले नि, आफ्ना इच्छा सपना जस्तै पुरा हुन्नन् कहिले नि, आफ्ना इच्छा सपना जस्तै पुरा हुन्नन् कहिले नि। आज भन्यौँ भोलि भन्यौँ जिन्दगी सपारौँ, हरि भजन कहिले नभुलौँ। भोलि गर्छु पर्सि गर्छु भन्ने बानी छोडौँ, भोलि गर्छु पर्सि गर्छु भन्ने बानी छोडौँ, विषयमा लाग्ने मनको अब ताला तोडौँ, विषयमा लाग्ने मनको अब ताला तोडौँ। आज भन्यौँ भोलि भन्यौँ जिन्दगी त बित्यो नि, हरि भजन कहिले नभुल, ए हरि हरि भजन कहिले नभुल, ए हरि हरि भजन कहिले नभुल। ओम हरे नमः परमात्मने नमः। श्री हरि शम्भो।
हरि हरि।
जय श्री राधे। धन्यवाद गुरुदेव, कति मिठो भजन सुनाउनु भयो। अब माताजीहरूबाट पनि भजन श्रवण गरौँ। ऋतु माताजी, हजुरले पनि सुनाउनु होला।
सम्पूर्ण पवित्र आत्माहरूमा रात्रिकालीन नमो नमो। कृष्णाय वासुदेवाय हरये परमात्मने क्लेशनाशाय गोविन्दाय नमो नमः। श्री गुरु चरण कमल नमः। थोड़ा ध्यान लगा, थोड़ा ध्यान लगा, सतगुरु दौड़े दौड़े आएंगे। थोड़ा ध्यान लगा, थोड़ा ध्यान लगा, सतगुरु दौड़े दौड़े आएंगे, तुझे गले से लगाएंगे। अखिया मन की खोल, अखिया मन की खोल, तुझे दर्शन ओ कराएंगे। थोड़े ध्यान लगा, थोड़ा ध्यान लगा, सतगुरु दौड़े दौड़े आएंगे, तुझे दर्शन ओ कराएंगे। अखिया मन की खोल। हे राम रमैया ओ, हे कृष्ण कन्हैया ओ, ओही मेरा ईश है। सत्कर्म राहों पर चलना सिखाया जो, वही जगदीश है। प्रेम से पुकार, प्रेम से पुकार, तेरे पापों को जलाएंगे। प्रेम से पुकार, प्रेम से पुकार, तेरे पापों को जलाएंगे, तुझे गले से लगाएंगे। थोड़ा ध्यान लगा। कृपा की छाया में बैठाएंगे तुझको, कहाँ तुम जाओगे। उनकी दया दृष्टि जब तुम पे पड़ेगी, तो भव तर जाओगे। ऐसा है विश्वास, ऐसा है विश्वास, मन में जो तो जलाएंगे। ऐसा है विश्वास, ऐसा है विश्वास, मन में जो तो जलाएंगे, तुझे गले से लगाएंगे, थोड़ा ध्यान लगा। मुनियों ने ऋषियों ने गुरु शिष्य महिमा का किया गुणगान है। मुनियों ने ऋषियों ने गुरु शिष्य महिमा का किया गुणगान है। गुरुवर की चरणों में झुकी सकल सृष्टि, झुके भगवान है। महिमा है अपार, महिमा है अपार, सच की राह वो दिखाएंगे। महिमा है अपार, सच की राह वो दिखाएंगे, तुझे गले से लगाएंगे, थोड़ा ध्यान लगा, थोड़ा ध्यान लगा, सतगुरु दौड़े दौड़े आएंगे, तुझे गले से लगाएंगे। अखिया मन की खोल, अखिया मन की खोल, तुझे दर्शन वो कराएंगे, थोड़ा ध्यान लगा। नमो नमः। धेरै लामो हो कि के हो?
होइन।
जय श्री
कति होइन, यो भजन कीर्तन चाहिँ यस्तो जे पनि भजिन्छ, जे पनि गाइन्छ, यो हो नि त भजन।
कति मिठो स्वरमा गाउनुभयो।
गोपी गुरुदेव, हाम्रो ऋतु माताजी हुनुहुन्छ होइन, कति मिठो भावपूर्ण छ, एकदम मस्त हुन पाइयो। अब यही भावमा हजुर निन्द्रा आउँछ, कति मिठो हुन्छ नि। त्यसमा म छोटो गाउँछु।
राजन प्रभु, हजुरको पनि मिल्छ कि अहिले कार्यव्यस्तता कस्तो छ?
म छोटो भगवान्को नाम मात्र म भन्छु।
हस्।
मजाले। अब सबै हाम्रो यो जुन सबकन्सियसमा बस्छ नि, अवचेतनमा बस्ने चाहिँ यो हजुरहरू अब आराम गर्नुहुन्छ पछि सबै बस्छ, त्यही खेल्छ क्या त्यो त। यो भाव सबै जान्छ, गुरुदेवको वाणी, माताजीको पिताजीको भजन, यी सबै चाहिँ। श्री कृष्ण गोविन्द हरे मुरारी, नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। हे लक्ष्मी नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। यहाँ अब शब्दहरू धेरै बोल्ने कामै छैन, एकदम भावपूर्ण, एकदम मन्त्रमुग्धमा छौँ हामी, एकदम शब्दले केही गर्दैन, भावमा छौँ। भगवान्को कृपा छ होइन। धन्यवाद।
धन्यवाद प्रभु, कति मिठो भावमा श्री कृष्णको भजन गाउनुभयो। राजन प्रभुलाई धन्यवाद। पमनारायण दाजु, उद्धव दाजु पनि हुनुहुन्छ ल, हजुरको सुनौ आज।
हजुर गुरुदेव।
ल पमनारायण दाजुले पनि हुन्छ, उद्धव दाजुले गाउनुहुन्छ, त्यसपछि पमनारायण दाजुले समापन गर्नु होला भजन सहित।
म पनि
हस्।
हाम्रोमा धेरैजना छौँ।
हजुर, हस् हस्। पमनारायण दाजु हस्, सुरु गर्नु। म्युट छ हजुरको, म्युट छ, म्युट खोल्नु होला। हस्। आवाज आएन, फेरि म्युट छ। हस्।
खुल्यो होला गुरुदेव।
खुल्यो खुल्यो।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवम्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवम्। जय श्री राधे।
जय श्री राधे। हरि ओम। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। हरिः ओम। शान्तिः शान्तिः शान्तिः। भवतु सब्ब मङ्गलं। लोकाः समस्ता सुखिनो भवन्तु। श्रीकृष्णार्पणमस्तु। शुभरात्रि सबैमा। हर हर महादेव शम्भो।
शुभरात्रि गुरुदेव।
हरे कृष्ण।
शुभरात्रि।
शुभरात्रि।
प्रणाम।